त्यो मन्त्रीहरूमा बसेका मान्छेले चाहिँ बडा छाती फुलाएर अनि घोक्रो फुलाएर फ्री भिसा फ्री टिकट मैले गरिदिएको भन्नु कार्यान्वयनमा त्यो भयो कि भएन? एक महिनाको तलब बराबरको कुरा पनि निर्णय गरेर पनि अहिलेसम्म कार्यान्वयनमा आएन भन्ने हो। निर्णय त भइसकेको छ नि त। अब नयाँ सरकारले यसलाई रद्दीको टोकरीमा पनि मिल्काउनु मिल्दैन नि त। माइतीघर मण्डलामा चाहिँ अलि चर्को स्वरले करायो, अलि धेरै दिनसम्म चाहिँ तपाईँको ठेलमठेल गर्यो भने मात्रै सुन्ने होइन क्या अहिलेको राज्यले। अनि त्यो निर्णय गर्ने पार्टीका नेताहरूले पनि मेरो कार्यकालमा यस्तो सुन्दर निर्णय गरेका थिएँ भनेर बिचबिचमा चाहिँ स्टेक होल्डरलाई घचघच्याउनु पर्ने होइन र। अहिलेको मौजुदा जुन चाहिँ सेवा शुल्क लिइएको छ त्यो कम्प्लिटली 100% नै अव्यवहारिक छ। आजको नेपालको सन्दर्भमा चाहिँ वैदेशिक रोजगारलाई हामीले व्यवस्था गरेर यहाँ रोजगारीको कुरा गर्नु चाहिँ त्यो गफ मात्रै हुन जान्छ। पारदर्शिता, अनुशासन, आचार संहिता यसमा हुन सकेन भने यस्ता व्यवसायहरू चाहिँ बिचौलिया राजमा परिणत हुन्छ। त्यसले चाहिँ तपाईँको अस्वस्थतातिर लैराखेको छ, गुनासै गुनासोतिर लैराखेको छ र मेन पावर व्यवसायीहरू लुट्ने धन्दामा छन् भन्ने नै लगेको छ। मरुभूमिमा चाहिँ तपाईँको एउटा डर्मेटोरीमा लगेर तपाईँको चाहिँ एसी नभएको कोठामा तपाईँको 20 जना 15 जनालाई होलिदिने, महिनौसम्म त्यो टेक केयर नहुने, जब नपाउने त्यो सिचुएसन हुन्छ भने त्यो बेलामा मुख दर्शक भएर बस्न मिल्छ? कुनै मेन पावर व्यवसायी मिल्छ त्यो? 24 घन्टाभित्र अनलाइनबाट उजुरी लिनु पर्यो, 24 घन्टाभित्र तपाईँको डिल हुन्छ, you will get justice भन्नु परेन, हाकिमहरूले खुट्टा हल्लाएर मात्रै हुन्छ।
दर्शक नमस्कार, यहाँलाई स्वागत छ गन्तव्य टाइम्समा। आज फेरि पनि हामी नेपाल वैदेशिक रोजगार व्यवसायीहरू 15 बुँदे माग लिएर आन्दोलित बनिरहेको अवस्थामा श्रमिकहरू पठाउन बन्द गर्ने घोषणा गरेसँगै नेपालमा नेपाल वैदेशिक रोजगारको अवस्था के हुन्छ भनेर एक किसिमको चिन्ता र चासो बढिरहेको अवस्थामा यो गिजलिएको वैदेशिक रोजगारलाई कसरी अब निकास दिने र यसका लागि कुन कुन संयन्त्रले के के गर्नुपर्छ भन्ने विषयमा हामीले संवाद गर्नेछौँ। र यस संवादको लागि हाम्रो अतिथि हुनुहुन्छ, यस क्षेत्रको एक विज्ञ व्यक्ति पनि हुनुहुन्छ, साउदी अरेबियाको पूर्व नेपाली राजदूत हुनुहुन्छ नवराज सुवेदीज्यू, हजुरलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यो संवाद मैले गरिरहनुको मुख्य कारण कि वैदेशिक रोजगार व्यवसायहरू आन्दोलित छ, सरकारले यो कुरा सुने कि सुनेन भन्ने कुरा खास स्पष्ट रूपमा उहाँहरूको धारणा आइसकेको छैन। यो जुन अहिलेको अवस्था कसरी सिर्जना भयो र यो अहिलेको अवस्थालाई हजुरको दृष्टिकोणबाट कसरी हेरिरहनु भएको छ?
अब यसलाई मैले कसरी हेर्छु भन्नुला भने नेपालको अहिलेको हाम्रो सामाजिक आर्थिक जो परिवेश छ त्यसलाई हेर्दाखेरि रोजगारीको समस्या हाम्रो जस्तो मुलुकका निम्ति अत्यन्त एउटा चाहिँ ठुलो समस्याको रूपमा यो देखा परेकै छ। र जबसम्म हामीले मुलुकलाई एउटा चाहिँ व्यावसायिक कृषि र कृषिमा चाहिँ आधुनिकीकरण गर्ने र हाम्रा चाहिँ कृषिमा आधारित साना मझौला चाहिँ हामीले उद्योग व्यवसायहरू चाहिँ नखोलिन्जेल नेपालमा पर्याप्त रोजगारीको चाहिँ कुरामा मात्रै सीमित हुन्छ। त्यसो भएको हुनाले मौजुदा स्थितिमा के देखिन्छ भने हाम्रो देशको अर्थतन्त्रको एउटा ठुलो आधार नै वैदेशिक रोजगारी भएको छ र त्यसमध्येमा पनि आम रूपमा खाडी मुलुक र मलेसियाको चाहिँ रोजगारीले गर्दाखेरि मुलुकमा चाहिँ एउटा रेमिटेन्सको ठुलो हिस्सा चाहिँ यहाँ प्राप्त भएको छ। त्यसले चाहिँ अर्थतन्त्रमा पनि योगदान गरेको छ आजको मितिसम्म। हुन त अर्थशास्त्रीहरूको भनाइ यो पनि छ कि रेमिटेन्समा आधारित जुन अर्थतन्त्र हुन्छ यो दीर्घकालीन रूपले चाहिँ यो त्यति टिकाउ हुन्न भन्ने पनि अर्थशास्त्रीहरूको व्याख्या छ।
हजुर।
तर पनि आजको रियलिटी के हो त भन्दा हामीले चाहिँ रोजगारीका सम्भावनाहरू, रोजगारीका अवसरहरू मुलुकभित्र चाहिँ पर्याप्त रूपमा दिन सक्ने अवस्था छैन। राज्यले रोजगारीलाई बढाउने चाहिँ योजनाहरू पनि बनाउँदै आजको स्थितिमा चाहिँ वैदेशिक रोजगारीलाई पनि अत्यन्त मर्यादित, व्यवस्थित र सम्मानजनक बनाउनमा नै राज्यले भूमिका खेल्नुपर्छ। किन हो भने राज्य त अभिभावक हुन्छ, त्यसो भएर राज्यलाई भन्नुपर्छ।
हजुर।
तर सँगसँगै म यो पनि भन्छु, के पनि भन्छु भने राज्यलाई राम्रो राज्य बनाउनमा त फेरि सबैको भूमिका रहन्छ, होइन?
हो।
अहिले अब आजको युगमा के हुनु पर्यो भने मान्छेले चाहिँ जे काम आफूले गरिएको छ त्यो कामलाई संस्थागत रूपले आफ्नो दायित्व पनि पुरा गरोस् त्यसले आफ्नो ठाउँबाट, र राज्यलाई पनि आफ्नो गुनासो चाहिँ सुनाउँदै गरोस्। त्यसो गरेर मात्रै यो चिजहरू हल हुन्छ। एकतर्फी रूपमा चाहिँ राज्यसँग हामीले माग गरेका छौँ, सबैले राज्यले गरोस् भन्ने, तत्त चाहिँ क्षेत्रका चाहिँ आफू आफूमा बस्ने मान्छेहरूले खराब काम गर्दै जाने, राज्यले मात्रै गरोस् भनेर पनि हुँदैन।
हजुर,
यो अहिले जो वैदेशिक रोजगारीसँग जोडिएको अहिले तपाईँले जो माग राख्नु भएको छ साथीहरूले भन्ने छ, यो एउटा माग उहाँहरूको रहला, अर्कोतिर चाहिँ सरकारको पनि आफ्नो एउटा भनाइ होला, र अर्कोतिर भयङ्कर ठुलो चाहिँ उपभोक्ताहरू छन्, त्यहाँनिर सेवाग्राहीहरू छन्, होइन?
हो।
अब तिनको पनि माग होला। त्यसो हुँदाखेरि त्यो स्टेक होल्डरहरूले बसेर सरसल्लाह गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र आजको नेपालको सन्दर्भमा चाहिँ वैदेशिक रोजगारलाई हामीले व्यवस्था गरेर यहाँ रोजगारीको कुरा गर्नु चाहिँ त्यो गफ मात्रै हुन जान्छ।
वैदेशिक रोजगारीको क्षेत्रबाट आएको रेमिटेन्स लगभग 28 देखि 30% भनेर नेपाल राष्ट्र ब्याङ्ककै आँकडा छ। यति ठुलो एउटा हिस्सा ओगटेको, अर्थतन्त्रको हिस्सा ओगटेको क्षेत्रलाई यो व्यवस्थित नगर्नु र यसमा चाहिँ बेला बेलामा यस्तै किसिमको किचलहरू आइराख्नु, यससँग सम्बन्धित सम्पूर्ण निकाय र व्यवसायीहरू पनि निरुत्साहित हुने किसिमको अवस्था आउनु, खास यो चाहिँ चुरो कुरो के हो?
यसको एउटा कुरो त राजनीतिक तहमा भएको अस्थिरतालाई पनि म हेर्छु। अहिले संयोगले चाहिँ रासपाले 2/3 करिब करिबको सरकार उसले बनाउने मौका पाएको छ।
हजुर
तर योभन्दा अगाडि चाहिँ नि हामीले हेर्दाखेरि तपाईँले जब चाहिँ प्रधानमन्त्री परिवर्तन हुनुहुन्छ, मन्त्रीहरू परिवर्तन हुन्छन् र स्वाभाविक रूपले हामी कहाँ त मन्त्रीहरू परिवर्तन भएपछि सचिवहरूको पनि चाहिँ निरन्तर सोह्र गर्ने प्रचलनहरू चाहिँ देखिन्छ यहाँ, होइन? त्यसले के गर्छ भने कसैले यो पोलिसीलाई मैले टुङ्गो लगाउँछु भनेर इमान्दारीपूर्वक प्रयत्न गरेको छ भने पनि अर्को सरकार आउँछ, उसले ओनरसिप लिन्न के।
हजुर
त्यस कारणले एउटा कारण त्यो हो। दोस्रो कारण के हो भने नेपालको समग्र अर्थतन्त्रको रेफ्लेक्सन पनि हो, प्रतिबिम्ब पनि हो, होइन? किन प्रतिबिम्ब हो भने सेवामूलक उद्योग हो यो, सेवामूलक चाहिँ व्यवसाय हो यो वैदेशिक रोजगारी, होइन?
हजुर
पारदर्शिता, अनुशासन, आचार संहिता यसमा हुन सकेन भने यस्ता व्यवसायहरू चाहिँ बिचौलिया राजमा परिणत हुन्छन्, संसारभरि नै हुन्छन्। त्यस कारणले त्यहाँनिर चाहिँ यसलाई म्याक्सिमम पारदर्शी बनाइदिनुहोस्, म्याक्सिमम इथिकल बनाइदिनुहोस् र अहिलेको चाहिँ टेक्नोलोजी प्रविधि मैत्री बनाइदिनुहोस्। मैले सबैलाई गर्ने आग्रह यो हो। त्यसो भयो भने सायद मेन पावर व्यवसायीहरूले पनि आफ्नो एउटा चाहिँ इथिक्समा अडेर उनीहरूले पनि काम गर्नु जरुरी नै हुन्छ। राज्यले पनि चाहिँ यो कति सेवा छ, यो कति चाहिँ सेवाको रूपमा नभएर नाफाको रूपमा मात्रै गएको छ, अथवा यो चाहिँ राज्यलाई यसले प्रतिफल दिइराखेको अवस्थामा हामीले चाहिँ व्यवसायीहरूलाई कुन रूपले हेर्ने भन्ने विषयमा जब राज्य पनि क्लियर भएर आउँछ, त्यसपछि सबै के हुन्छ भने एउटा चाहिँ अनुशासन, एउटा आचार संहिता, एउटा विधिमा बाँधिन्छ। त्यसो भएर यो त्यो कुराको पनि यो चाहिँ के हो भने रेफ्लेक्सन हो कि छाया हो, यो प्रतिबिम्ब हो कि, होइन? अब तेस्रो कुरा मैले के भन्छु भन्नुला भने सरकारको दीर्घकालीन नीति या अल्पकालीन नीति, अब त्यो दुईटा कुरामा चाहिँ सरकारले प्रायोरिटीहरू चाहिँ कति दिने भनेर प्रायोरिटीलाई फिक्स गरिदिनु पर्यो, होइन? दीर्घकालीन रूपले हामीले रोजगारी मुलुकमा ग्रुम गर्नको निम्ति यति अवधि चाहिन्छ हामीलाई, 15 वर्ष, 20 वर्ष, 25 वर्ष कति चाहिने हो, होइन? तथ्याङ्कविदहरूले पनि त्यो दिउन्, होइन? हाम्रा सबै तथ्याङ्कहरू पनि आउन् र कस्तो दिने भन्ने पनि कुरा आउँछ।
हजुर
यो एउटा नीति त्यो हुनु पर्यो। अर्को नीति के हुनु पर्यो भने सर्ट टर्म नीति हुनु पर्यो। सर्ट टर्म नीतिले के भन्छ भने, मैले अघि प्रारम्भमा गरेकै कुरातिर लैजान्छ। सर्ट टर्म नीतिले के भन्छ भने आजको मौजुदा स्थितिमा चाहिँ नेपालमा स्वदेशमै रोजगारको सम्भावना चाहिँ छैन। किनभने अलि अगाडिसम्मको आँकडामा मैले बुझेसम्म तपाईँको +2 गर्ने मान्छेहरू झन्डै 5 लाखको हाराहारीमा निस्किन्छन् एक वर्षमा, होइन? झन्डै झन्डै 75-80 हजार चाहिँ डिग्री गर्नेहरू निस्किन्छन्, ब्याचलर गर्नेहरू अलिकति त्योभन्दा डिग्री गर्नेहरूभन्दा चाहिँ अलि बढी होला। भनेपछि तपाईँको 10% या 12% भन्दा बढी चाहिँ राज्यले रोजगारी दिइरहेको छैन पब्लिक सेक्टरमा, होइन? तुलनात्मक रूपले त फेरि चाहिँ निजी क्षेत्रले नै चाहिँ रोजगारी बढी दिएको छ, 15देखि 16-17%सम्म दिइरहेछ। 7-8%ले स्वरोजगार गर्छन् होला, होइन? बाँकी रहेका लगभग तपाईँको चाहिँ 70%को हाराहारी त बेरोजगारै हुने हो। त्यसो भएको हुनाले यो स्थितिको बिचमा चाहिँ अल्पकालीन चाहिँ हाम्रो योजना, दृष्टिकोण, हाम्रा चाहिँ सबै निकायको दृष्टि वैदेशिक रोजगारलाई पनि सम्मानजनक बनाउनेमा हुनु पर्यो। दीर्घकालीन ढङ्गले देशभित्र चाहिँ रोजगारी सिर्जना गर्ने कमसेकम 15 वर्ष, 20-25 वर्षको योजना त्यहाँ हुनु पर्यो, होइन? त्यसो गरेर जानुपर्छ। यही समस्या, यही वरपर नै छ समस्या।
अहिलेको यथार्थ एउटा चित्रण व्याख्या गरिसक्नु भएको छ, आफ्नो धारणामा राखिसक्नु भएको छ। फ्री भिसा फ्री टिकट भन्ने एउटा अवधारणा आयो र त्यस पछाडि अझ धेरै चाहिँ यो बिचमा चाहिँ टसल बढिरहेको देखिन्छ। र तपाईँको दृष्टिकोणमा फ्री भिसा फ्री टिकट अथवा इथिकल रिक्रुटमेन्ट नै लागू गर्न जरुरी छ या त्यसलाई चाहिँ कुनै अन्य ढङ्गबाट समायोजन गर्दै अब यो लागतलाई न्यूनीकरण गर्दै जानुपर्छ?
अब हामीले आफैले त्यहाँ देखेको राजदूतको रूपमा बेहोरेको कुरा चाहिँ प्रश्न के हो भन्नुला भने फ्री भिसा फ्री टिकटको जुन कन्सेप्ट चाहिँ अगाडि ल्याइयो, होइन, त्यो कन्सेप्ट त फालियो, त्यो फालियो, तर त्यसलाई कार्यान्वयन गर्ने दिशातिर गइएन, होइन? तपाईँले फ्री भिसा र फ्री टिकट भन्नुको अर्थ त्यहाँ के थियो भन्दाखेरि रोजगारदाताबाट नै त्यो टिकट चाहिँ दिलाउने व्यवस्था गर्ने, होइन? र अब जस्तो रोजगारदाता कम्पनीहरूले यति रोजगारी चाहिँ हामीलाई आवश्यक छ, यति नेपालीहरूको यो जनशक्ति हामीलाई आवश्यक छ भनेर चाहिँ सम्बन्धित देशका रोजगारदाताहरूले चाहिँ पठाउने, त्यसका आधारमा हाम्रो यहाँका चाहिँ इजाजत प्राप्त संस्थाहरू भन्ने चलन छ, इजाजत प्राप्त संस्थाहरू र रोजगारदाताको बिचमा चाहिँ कन्ट्याक्ट हुने, होइन? मैले यति चाहिँ तपाईँलाई त्यो जनशक्ति यति नेपालबाट मैले तपाईँलाई पूर्ति गर्छु, होइन? हिसाब किताबले गर्दाखेरि मैले पर व्यक्ति चाहिँ यति गरिनँ भने मैले मेरो व्यवसाय चलाउन सक्दिनँ। अब त्यो चाहिँ तपाईँको कुरा भयो, तर हाम्रो चाहिँ मुलुकमा के कुरा हामीले पास गरिसकेका छौँ भने टिकट र चाहिँ भिसाको चाहिँ सन्दर्भको कुरो छ, त्यो चाहिँ रोजगारदाताले नै बेहोर्ने भन्ने भएको हुनाले त्यो चाहिँ तपाईँले नै चाहिँ बेहोर्नुपर्छ, होइन भनेर वैदेशिक रोजगार व्यवसायीहरूले फ्री भिसा र फ्री टिकट चाहिँ नि हामीले त्यसमा हामी अड्यौँ भने, हामी सबै व्यवसायीहरूले त्यो भन्यौँ भने उताका रोजगार कम्पनीहरूले पनि त्यही फलो गर्छन्, होइन? त्यही फलो गर्छन्। त्यस आधारमा हामीलाई जति चाहिँ हामीले वैधानिक रूपले लिने चाहिँ हुन्छ रकमहरू, त्यो हामीले त्यो रोजगारदाता कम्पनीबाट लिने हो, हामीले मान्छे त्यहाँनिर जनशक्तिलाई पठाइदिए बापत भन्ने एउटा कुरा हुँदा त उहाँहरूलाई पनि हुन्छ। र राज्यले चाहिँ अब तपाईँहरूले यतिसम्म पारिश्रमिक लिनु ठिक छ, वैदेशिक रोजगार व्यवसायीहरूलाई तपाईँहरूले यतिसम्म एउटा व्यक्तिको हकमा, होइन, शुल्कको रूपमा उसलाई त्यहाँ चाहिँ काम गर्न पठाए बापत यति शुल्क पाउने भनेर चाहिँ जुन छ, एउटा चाहिँ यो प्रकृतिको काममा सामान्यतया यो शुल्क भनेर एकचोटि बनाइयो भने त त्यसलाई त फेरि आवधिक रूपले रिभाइज गर्नुपर्ने भयो भने त बनाउन सकिन्छ, होइन? त्यो बनाउने सिलसिलामा पनि त्यो के हुनु पर्यो भने व्यवसायीहरूको पनि त्यसमा सहयोग हुनु पर्यो, राज्यको तत्परता हुनु पर्यो, पोलिटिकल जो नेतृत्वमा मन्त्रीहरू बसे नि, त्यो मन्त्रीहरूमा बसेका मान्छेले चाहिँ बडा छाती फुलाएर अनि घोक्रो फुलाएर फ्री भिसा फ्री टिकट मैले गरिदिएको भन्नु भने कार्यान्वयनमा त्यो भयो कि भएन? कार्यान्वयनमा भयो कि भएन? उनको पार्टीको घोषणापत्रमा आयो कि आएन? घोषणापत्रमा आएको कुरा उनीहरूको पार्टीको स्टेट लेभलमा पुग्यो कि पुगेन? स्थानीय लेभलको पार्टीमा पुग्यो कि पुगेन? पालिका स्तरमा पुग्यो कि पुगेन? ओडामा पुग्यो कि पुगेन? त्यो पार्टी चाहिँ त्यो कार्यान्वयन गर्न लाग्यो कि लागेन भन्ने कुरा पोलिटिकल पार्टीहरूलाई पनि क्वेसन छ, तर उहाँहरू लाग्नु भएन। फ्री भिसा फ्री टिकटको कुरा त धेरै अगाडि आएको, उहाँहरू पनि लाग्नु भएन। त्यस कारणले एउटा कम्पोनेन्टलाई मात्रै दोष दिएर पुग्दैन। अन्तिममा म फेरि के भन्छु भने त्यो अहिलेको मौजुदा जुन चाहिँ सेवा शुल्क लिइएको छ त्यो कम्प्लिटली 100% नै अव्यवहारिक छ, होइन? तपाईँले 10,000को एउटा चाहिँ रसिद दिएर तपाईँले चाहिँ जति लिनुहोस् होला, कसैले 60,000 ल्यायो होला, कसैले 1.5 लाख 2 लाख ल्यायो होला, कामको प्रकृति हेरेर। त्यो के छ भन्दाखेरि त्यसले चाहिँ तपाईँको अस्वस्थतातिर लैराखेको छ, गुनासै गुनासोतिर लैराखेको छ र मेन पावर व्यवसायीहरू लुट्ने धन्दामा छन् भन्ने नै लागेको छ। त्यो क्लेरिफिकेसन चाहिँ व्यवसायीहरूले पनि राज्यबाट ल्याउन्, होइन?
हजुर
राज्यले चाहिँ त्यस सम्बन्धी कानुन किन ढिलाइ गरे हो त्यसको दोष चाहिँ नेताहरूले ल्याउन्, जसले एकदमै चाहिँ सिना चौडा गराएर फ्री भिसा फ्री टिकट लागू भयो नेपालमा भनेर चाहिँ प्रचारबाजी गरेका थिए, तिनले किन चाहिँ कार्यान्वयन गर्ने तत्परता देखाएनन् कि त्यहाँनिर, होइन?
हजुर हजुर।
त्यसको दोष उनीहरूले पनि ल्याउन् के।
यथार्थ र जुन चाहिँ अहिले भइरहेको विषयमा एकदमै खुलस्त रूपमा तपाईँले भनिसक्नुभयो। वैदेशिक रोजगार व्यवसायहरूले माग गरेको छ जो एक महिनाको स्यालेरी हामीले दिनुपर्छ र त्यो चाहिँ हाम्रो सेवा सुविधा बापत त्यो सरकारले चाहिँ निर्धारण गरिदिनुपर्छ भन्ने माग उपयुक्त छ?
होइन, त्यो त लिखित रूपमै मन्त्री परिषदले नै निर्णय गरेको छ कि। त्यो शरद सिंह भण्डारीजी चाहिँ श्रम मन्त्री हुनुहुन्थ्यो, होइन?
हजुर
पुष्पकमल दाहाल प्रचण्डजी चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँहरूले सबै स्टेक होल्डरलाई राखेर यो मलाई लाग्छ यो 80 सालको भदौतिर, होइन, एउटा चाहिँ श्रम सम्मेलनै भएको छ र यो एउटा बुँदामा यो उल्लेखै गरिएको छ, होइन, गरिएको छ।
हजुर हजुर। ए हजुर।
त्यसो हुँदाखेरि प्रारम्भमा यो गरेर अहिले हेर्दाखेरि पनि यसले थिति बसाल्न मद्दत गर्छ। तर त्यो गर्ने तत्परता किन गरेन भनेर चाहिँ कस्तो हुन्छ भने मान्छे यहाँ अनसनमा बस्यो, त्यसलाई तपाईँको चाहिँ माइतीघर मण्डलामा चाहिँ अलि चर्को स्वरले करायो, अलि धेरै दिनसम्म चाहिँ तपाईँको ठेलमठेल गर्यो भने मात्रै सुन्ने होइन क्या अहिलेको राज्यले। अहिलेको राज्य त त्यो नभए पनि यो दिशामा काम गरिराखेको हुनु पर्यो नि त।
हजुर।
एउटा सेक्टरले त यो दिशामा काम गरिराखेको हुनु पर्यो। यो गुनासो छ है, भयङ्कर ठुलो गुनासो छ, यो गुनासो मात्रै होइन, एउटा ठुलो क्राइसिस छ यहाँ नेपालमा वैदेशिक रोजगारीमा भनेर एउटा निकायले निरन्तर गृहकार्य गर्नुपर्ने होइन र गरिराख्नु पर्ने हो नि त।
अवश्य पनि,
अनि त्यो निर्णय गर्ने पार्टीका नेताहरूले पनि मेरो कार्यकालमा यस्तो सुन्दर निर्णय गरेका थिएँ भनेर बिचबिचमा चाहिँ स्टेक होल्डरलाई घचघच्याउनु पर्ने होइन र, घचघच्याउनु पर्ने हो नि त, होइन?
अवश्य हो नि,
निर्णय गरेर फालिदिएर त हुँदैन, त्यसलाई त कार्यान्वयनमा पुर्याउनु पर्यो।
हो।
त्यसो भए हुनाले त्यो भएको छैन। त मलाई के लाग्छ भने त्यति एउटा सुरुवात गर्यो भने पनि त्यसलाई फेरि स्टेक होल्डरहरू बसेर चाहिँ छलफल गर्दै गरेर अझ त्यसलाई कसरी उन्नत गराउने हुनसक्छ। एउटा समाधान के हो भने एक महिनाको तलब बराबरको कुरा पनि निर्णय गरेर पनि अहिलेसम्म कार्यान्वयनमा आएन भन्ने हो। निर्णय त भइसकेको छ नि त। अब नयाँ सरकारले यसलाई रद्दीको टोकरीमा पनि मिल्काउनु मिल्दैन नि त, निर्णय भएको कुरा त। त्योभन्दा उत्तम बनाउनको लागि कि उसँग अर्को विकल्प हुनु पर्यो क्या, नत्र त उसले पनि त स्वामित्व लिनुपर्छ त। पहिले गरेका राम्रा कामको त स्वामित्व लिनुपर्छ। त म यो सबैलाई भनिरहेको छु, काङ्ग्रेसले गरेको राम्रो काम छ भने एमाले पनि स्वामित्व ल्याओस्, एमालेको कार्यकालमा भएको थियो भने माओवादीले पनि ल्याओस्, या अरू कुनै दलहरू जो सरकारमा जालान्।
हजुर।
र अहिलेको रासोपाबाट बन्नेहरूले पनि हिजो गरिएका कैयौँ राम्रा काम थिए भने यो यति उहाँको कार्यकालमा भएको रहेछ, यो हामीलाई राम्रै लाग्यो, त्यो सरकारले यहाँसम्म यसलाई बढाएको रहेछ, त्यसलाई अझ ऊर्जा दिएर यसलाई कार्यान्वयन गरौँ भन्दा त हुन्छ त, पोजिटिभ लिँदा त हुन्छ त।
वैदेशिक रोजगार व्यवसाय र दूतावास बिचको कस्तो किसिमको सम्बन्ध हुन्छ र यहाँले काम गरिरहँदाखेरिको अवस्थामा कुन कुन विषयले तपाईँलाई काम गर्नको लागि असहज अथवा चाहिँ यसो भएको भए अझ यसलाई चाहिँ राम्रो गर्न सकिन्थ्यो भन्ने तपाईँलाई लागेको थियो?
2022को अगस्तमा म त्यहाँ पुगेको थिएँ।
हजुर
तर सौभाग्यवश चाहिँ त्यहाँनिर साउदी अरबको चाहिँ नेपाली राजदूतावास नै खाडी मुलुक र मलेसिया मध्येमा सबैभन्दा पहिलो चाहिँ अनलाइनबाट मागहरू प्रमाणीकरण गर्ने अनलाइन व्यवस्थित भएको राजदूतावासमा पर्छ।
हजुर
त्यो कुरा तपाईँले कहीँ पनि गएर भन्नुभयो भने त्यो पर्छ।
हजुर
त्यो इजाजत प्राप्त संस्थाहरूमा त केही केही संस्थाहरूमा त उहाँहरूको विरुद्ध त मुद्दा थियो फेरि, होइन? विभागको पनि एउटा रिडिङ हुन्छ, वैदेशिक रोजगार विभागको पनि एउटा रिडिङ हुन्छ त्यसका बारेमा, किनभने त्यसका बारेको सबै रेकर्ड त चाहिँ एम्बेसीमा हुँदैन कि। त्यस कारणले अब त्यो सबै मिलेर हामीले चाहिँ व्यवस्थित ढङ्गले पारदर्शी ढङ्गले नै काम गर्ने अवसर पायौँ हाम्रो हकमा, होइन? अब रह्यो तपाईँले भने जस्तो गुनासा चाहिँ साउदीको हकमा मैले देखेको चाहिँ के आउँथ्यो भने जे कामका लागि भनेर आएको, मैले चाहिँ यो कामको लागि भनेर मलाई चाहिँ इजाजत प्राप्त कम्पनीको चाहिँ फलानु एमडीले यस्तो भन्नुभएको थियो अथवा त्यहाँको चाहिँ म्यानेजर अथवा सम्बन्धित व्यक्तिले यसो भन्नुभएको थियो, यो काम हो भन्नुभएको थियो, तर यहाँ आउँदा त चाहिँ फरक रहेछ काम होइन, फरक भन्नुभएको थियो, सेलरी मलाई यति हुन्छ भन्नुभएको थियो होइन, तिमीले 300 रियाल पाउँछौ भन्नुभएको थियो, यहाँ त त्यो पनि नदिने जस्तो कुरा आयो होइन। यस्ता खालका गुनासाहरू चाहिँ हामीले आएको चाहिँ हामीले गुनासाहरू पर्याप्त सुन्नु पर्यो एउटा। दोस्रो चाहिँ अब समयमा हामीलाई चाहिँ कमसेकम पनि एक वर्षमा 3 हप्ताको छुट्टी दिने भन्ने कुरा त्यहाँ कागजमा लेखिएको हुन्छ, तर हामीले बिदा माग्दाखेरि कम्पनीले बिदै दिँदैन भन्ने खालका कुरा पनि आउँथे होइन। अब कतिपय चाहिँ भाषा आदि इत्यादिका समस्याका कारणले गर्दाखेरि अब यो सामाजिक सुरक्षासँग जोडिएका कुराहरू, बिमासँग जोडिएका कुराहरू, काम गर्ने सिलसिलामा चोटपटक लाग्दाखेरिमा चाहिँ तपाईँको उहाँहरूको त्यो चोटपटक बापतको क्षतिपूर्ति दिने अथवा चाहिँ त्यसलाई उहाँहरूलाई चाहिँ शारीरिक रूपले तन्दुरुस्त बनाउनको निम्ति त्यो सेक्युरिटी नहुने कुराहरू पनि आउँथे होइन। त्यसो भएर आजको युगमा ध्यान दिने कुरा के हो त भने तपाईँ अमेरिकामा चाहिँ भन्नुहोस् या चाहिँ युरोपमा भन्नुहोस् या खाडी मुलुक भन्नुहोस्, कहीँ पनि भन्नुहोस्, विश्वलाई त भूमण्डलीकरणले जोडेको छ होइन, विश्वलाई त तपाईँको प्रविधिले जोडेको छ भन्दाखेरि त आजको कामदार भनेको त 16औं 17औं शताब्दीको कामदार त होइन होइन।
हजुर हजुर
आजको कामदारको त तपाईँ एयरपोर्टबाट गन्तव्य ठाउँमा जाने बेलासम्म नै तपाईँका सबै सामाजिक सुरक्षाका कुराहरू ग्यारेन्टी गरेर मात्रै तपाईँ जानुपर्ने हुन्छ। या ग्यारेन्टी गर्न सकिन्न भने पनि इजाजत प्राप्त संस्थाहरूले यतिसम्म हामीले गर्न सक्यौँ, हजुरहरूलाई मन्जुर छ कि छैन भनेर खुसी गराएर पठाए भइहाल्यो होइन।
हजुर।
त्यो नगरिकन पठाउनु हुँदैन। र मैले देख्छु तपाईँले के छ, तपाईँले गर्नुहोस् ठिक छ, तपाईँले चाहिँ एउटा सेवामूलक उद्योगको रूपमा मैले चाहिँ वैदेशिक रोजगारलाई लिएको छु, मैले यस्तो सेटअप गरेको छु, अफिस खोलेको छु भन्नुहोस्, तपाईँलाई चाहिँ गर्व छ, तपाईँले राज्यलाई कर तिर्नुहोस्, तर सँगसँगै तपाईँको दायित्व उपभोक्ताप्रति पनि छ, सेवाग्राहीप्रति पनि छ, एउटा नागरिकप्रति पनि छ नि त होइन। ए तपाईँको असक्षमताको कारणले गर्दाखेरि मान्छेले चाहिँ त्यहाँ गएर मरुभूमिमा चाहिँ तपाईँको एउटा डर्मेटोरीमा लगेर तपाईँको चाहिँ एसी नभएको कोठामा तपाईँको 20 जना 15 जनालाई होलिदिने, महिनौसम्म त्यो टेक केयर नहुने, जब नपाउने, त्यो सिचुएसन हुन्छ भने त्यो बेलामा मुखदर्शक भएर बस्न मिल्छ? कुनै मेन पावर व्यवसाय मिल्छ त्यो? र सँगसँगै फेरि यहाँ चाहिँ हाकिम बन्ने होइन, हाकिम बन्ने विभागको मान्छे म हुँ, सरकारवाला निकायको म विभागको मान्छे म हुँ नि त भनेर बस्ने होइन। तर उहाँहरूले पनि त्यो तुरुन्त त्यो व्यवसायीलाई र त्यो सेवाग्राहीका परिवारलाई तुरुन्त जोड्ने होइन, तपाईँ आउनुहोस् एक महिनापछि आउनुहोस् भनेर त्यहाँ चाहिँ तारिक दिएर हुन्छ? 24 घन्टाभित्र अनलाइनबाट उजुरी लिनु पर्यो, 24 घन्टाभित्र तपाईँको डिल हुन्छ, you will get justice भन्नु परेन, हाकिमहरूले खुट्टा हल्लाएर मात्रै हुन्छ।
त्यही त, यो हजुरले उठाउनु भएको विषय अत्यन्त गम्भीर छ। यहाँ लगभग चाहिँ हजारौँ फाइलहरू, मुद्दाका फाइलहरू विभागमा अड्किएको छ भन्छ, सुनवाई पनि भएको छैन, पीडित धाउँदा धाउँदा अझ पीडित भइरहेको छ। यो कुरा चाहिँ किन विभागमा यो खालको काम किन भइरहेको छ र यसलाई चाहिँ हजुरले भने जस्तै एकदमै सठिक समयमा कसरी त्यो चाहिँ न्याय दिलाउन सकिन्छ, यसको संयन्त्र कसरी बनाउने?
अब यसका दुई तिनवटा कुरा छन्। एउटा के हो भन्नुला भने अहिलेसम्म पनि वैदेशिक रोजगारसँग सम्बन्धित आएका गुनासाहरूलाई, मुद्दाहरूलाई अब वैदेशिक रोजगार विभागमा या श्रम अदालतमा भनेर यहाँ काठमाडौँ केन्द्रित मात्रै गरेको छ होइन।
हजुर
तपाईँले महेन्द्रनगरको इस्यु आए पनि यहीँ आउनु पर्यो, झापाको आए पनि आउनु पर्यो, मुगुको आए पनि आउनु पर्यो, सप्तरीको आए पनि आउनु पर्यो, बागलुङको आए पनि आउनु पर्यो। यसरी हुँदैन। तपाईँलाई सङ्घीयता के को लागि चाहियो हो? डिसेन्ट्रलाइजेसनको लागि चाहियो हो। तपाईँलाई न्याय दिने अङ्गहरू चाहिँ घर घरमा पुगोस् भनेर चाहियो हो। डिसेन्ट्रलाइज गर्नु परेन उजुरीहरू, यो गर्नु पर्यो एउटा कुरा होइन। तत्त आफ्नो क्षेत्राधिकार जुन ठाउँमा चाहिँ आफू बसिएको छ त्यो अदालतबाट पनि उजुरी लिनु हुनु पर्यो, त्यस्तो खालको गर्नु पर्यो। दोस्रो कुरा, यो अदालतहरूको संरचना पनि एकदम स्पिडी चाहिँ कोर्ट, शीघ्र न्याय दिने खालका, त्यसलाई चाहिँ तपाईँले त्यस्तो खालको विशेष खालको तपाईँले चाहिँ स्पिडी एउटा क्षेत्राधिकारको अदालत चाहिँ गर्नु पर्यो। अहिलेको संरचना फेर्नु पर्यो होइन, त्यहाँ पनि गर्नु पर्यो। अब तेस्रो कुरा चाहिँ के गर्नु पर्यो भन्दाखेरि कानुनहरूमा भएका जति पनि कमजोरीहरू छन्, त्रुटिहरू छन् होइन, तपाईँले स्टेक होल्डरहरू बस्नु पर्यो होइन। तपाईँहरूले यतिसम्म तपाईँहरूको पार्टमा कमजोरी छ, यतिसम्म हाम्रो पार्टमा कमजोरी छ भनेर सल्लाह गर्नु पर्यो होइन। र अब सेवाग्राहीलाई पनि के होस् भने मैले यति चाहिँ लगानी गरेर म गइसकेपछि मलाई भनिएको जब मैले त्यहाँ गर्न पाउनु पर्यो भनेर ऊ ढुक्क हुनु पर्यो। राज्यले चाहिँ एउटा नियम बनाइसकेपछि त्यो नियम चाहिँ लागू भएन भने लागू नगर्नेहरूलाई बनाएको कानुन अनुसार जानु पर्यो।
व्यवसायीहरूले के गर्नु पर्यो? व्यवसायीहरूले आफ्नो इथिकल कोड बनाउनु पर्यो नि त, तपाईँलाई थाहा छ नि। त्यसले गर्दाखेरि वैदेशिक रोजगार गर्ने चाहिँ त्यो व्यवसायीहरूले पनि के सोच्नुपर्छ भने वैदेशिक रोजगारभित्र पनि चाहिँ मान्छेहरूमा त्यो स्वार्थी प्रवृत्ति आउँछ, आइराखेको छ, त्यसले हामीलाई चाहिँ स्पोइल गर्छ अन्ततोगत्ता यही व्यवसाय गर्ने हो भने। त्यस कारण त्यस्तो खराब प्रवृत्तिका मान्छेहरूलाई चाहिँ अब एक्सन त चाहिँ त्यही निकायले पनि लिन सक्छ नि त, सक्छ नि त, सचेत बनाउन सक्छ, पर्चा काट्न सक्छ होइन। जस्तो वकिलले खराबी गर्यो भने के हुन्छ, उसको लाइसेन्ससम्म रद्द हुन्छ नि त, हुन्छ नि, बार काउन्सिलले गर्छ त।
हजुर, हो, हजुर,
मेडिकल व्यवसायीले अनइथिकल काम गर्यो भने कसले गर्छ? गर्छ नि त, मेडिकल काउन्सिलले गर्छ नि त।
गर्छन्, हजुर।
त्यो त यहाँ पनि हुनु पऱ्यो नि त, परेन त्यो हुनु पऱ्यो नि त यहाँ पनि त।
व्यवसायहरूले चाहिँ अब विभिन्न किसिमको ठुला ठुला गलत कामहरू पनि गरेको र त्यस्तै किसिमको अब केसहरू पनि धेरै सुन्नमा आइरहेको पनि हुन्छ र फेरि पनि त्यो व्यवसायले चाहिँ कन्टिन्यू आफ्नो काम कारबाही गरिरहेको छ केही नभए जसरी क्या। भने अब बन्ने ऐनमा यस्ता व्यवसायहरूलाई निरुत्साहित गर्नको लागि अब कानुनमा कस्तो किसिमको सजाय तोकिनुपर्छ?
अब यसमा मलाई के लाग्छ भन्नुला भने गलत कामको प्रकृति हेरेर नै सजाय निर्धारण गर्ने हो होइन।
हजुर,
अब गलत कामको प्रकृति चाहिँ कस्तो खालको काम गलत हो भन्ने कुरा त हाम्रा अरू कानुनहरूमा पनि उल्लेख भएकै छ होइन। हाम्रो चाहिँ फौजदारी संहिताहरूमा पनि त्यो कुरा छ, नभएका त होइनन्।
हजुर,
वैदेशिक रोजगार ऐन अहिलेसम्म मौजुदा ऐनमा पनि केही व्यवस्थाहरू छन्, तर त्यो के भयो भन्दाखेरि अब खास गरेर वैदेशिक रोजगार ऐन चाहिँ 64मा बन्या हो होइन।
छन्, हजुर,
त्यो पनि त लामो समय भइसक्यो, त्यसले आजको आवश्यकतालाई त्यसले पूर्ति गर्न सक्दैन होइन। त्यसलाई पनि तपाईँको चाहिँ समय अनुकूल नै त्यसलाई बनाउनु पर्ने हुन्छ। र त्यो बनाउँदाखेरिमा चाहिँ के हो भने अब दुई तिनवटा कुरा छ नि त। जस्तो तपाईँको मान्छेले चाहिँ एउटा कामको प्रकृति छ अर्को काम भनेर भन्यो भने त ठुलो फरक त परिहाल्यो, हेर्नुहोस् होइन, परिहाल्यो।
हजुर,
त्यो हो भने त चाहिँ यहाँ चाहिँ बरु कुटो कोदालो गरेर म बस्छु, बरु चाहिँ मैले लेबर भएर मैले काम गर्छु, मलाई त त्यो चाहिँ नितान्त त्यस्तो खालको आउटडोर प्रकारको कामहरू अरू प्रकृतिको कामहरूको कुरा हो भने त म जान्न भन्ने कुरा उसलाई यहाँ रोजाइयो भने पो त उसले छनौट गर्छ नि त। त्यसो भएर सबभन्दा ठुलो कुरो के हो भने जुन चाहिँ व्यवसाय अथवा जुन पेसाको निम्ति जुन वर्क चाहिँ तपाईँको चाहिँ एउटा पर्फर्मेन्स गर्ने भनेर यहाँबाट पठाइन्छ, त्यो वर्क पर्फर्मेन्स त्यही कामकै लागि हो भनेर जानु पऱ्यो एउटा होइन। इस्लामिक कन्ट्रीहरूको त फेरि थोरै महिलाहरू र पुरुषहरूको बिचमा त हाम्रोमा भन्दा भयानक ठुलो भेदभाव पनि छ, सार्वजनिक जीवनका क्षेत्रहरूदेखि लिएर सबै विषयहरूमा छ होइन।
हो।
त्यस्ता मुलुकहरूमा चाहिँ महिलाहरूलाई चाहिँ तपाईँको दुई नम्बरी बाटोबाट पठाउनको निम्ति चाहिँ भागीदार हुने, सहयोग गर्ने, त्यस्ता अनेक चाहिँ तपाईँको कामहरू गर्ने, अब त्यस खालका मान्छेहरूलाई कठोर रूपमा दण्डित गर्नु आवश्यक देख्छु म होइन। अब यो केही कुरा कम्प्लाई भएन, केही कुरा चाहिँ तपाईँको विभागले भनेका कुराहरूमा तपाईँको चाहिँ मेन पावर कम्पनीहरूले भने जस्तो गरेनन्, अथवा कहीँ शुल्कमा केही कुरा भयो अथवा केही भयो होइन, अथवा त्यो कर सरकार प्रणालीमा भयो भने त त्यसमा चाहिँ धेरै गर्न जरुरी छैन, जरिमाना गरे पुगिहाल्यो नि त त्यहाँ त।
र यो नीति नियमहरूको कमी कमजोरीको कुराहरू त धेरै छँदैछ, तर एउटा कुरा कि यो देशबाट कति वैदेशिक रोजगारका लागि आफ्नो नागरिक गए भन्ने कुरा यो सरकारसँग पनि डाटा छैन भन्दाखेरि अचम्म लाग्छ। लगभग यति भन्ने हुन्छ। यो डाटा राख्नु नसक्नुको कारण चाहिँ के?
अब राज्यले अलिकति केही लगानी नगरिकन होइन, राज्यले अलिकति लगानी नगरिकन यो विषय चाहिँ मेटेरियलाइज हुन सक्दैन होइन। त्यसो भएर यहाँनिर के हो भने विदेशमा रहेका हाम्रा नागरिकहरूलाई मतदान चाहिँ अहिलेको प्रविधिको युगमा गर्न दिने व्यवस्था गर्नु नै पर्छ। सर्वोच्चले पनि त्यसमा चाहिँ निर्देशन दिइ पनि सकेको छ होइन।
हजुर,
त्यसमा चाहिँ अब त्यति कुरा हामीले अपडेट गर्नको निम्ति त अब हामीले राज्यले लगानी गर्नु पर्यो, सफ्टवेयरहरू चाहिँ वेल इक्विप गर्नु पर्यो, एम्बेसीहरूलाई पनि वेल इक्विप गर्नु पर्यो। त्यसपछि त्यहाँको चाहिँ गन्तव्य मुलुकका सरकारहरूलाई पनि हामी डेमोक्रेटिक कन्ट्री हौँ होइन, हामीले यस्तो इभेन्ट गर्छौँ र यतिसम्म हामीले गर्न सकेका छौँ, यति सकेका छैनौँ होइन, हामीले यो विधिबाट गर्दैछौँ भन्ने कुरा कम्युनिकेट पनि गर्नु पर्यो। त्यही गर्ने सिलसिलामा जब तपाईँको चाहिँ मतदाताहरूको लिस्ट जब उठ्ने हुन्छ नि, हो त्यही मेसोमा नै हामीले के गरिदिनु पर्यो भने एउटा चाहिँ नि यहाँ एयरपोर्टमा चाहिँ हामीले होइन सम्बन्धित व्यक्ति कुन गन्तव्यमा गयो भन्ने कुरा एउटा चाहिँ हामीले यहाँ पनि एयरपोर्टमा पनि त्यसको रेकर्ड राख्ने व्यवस्था गर्नु पर्यो। दोस्रो कुरा के गर्नु पर्यो भन्दाखेरि यहाँबाट जाने नागरिकले अनिवार्य रूपले सम्बन्धित चाहिँ देशको नागरिकले आफ्नो देशको एम्बेसीमा चाहिँ गएर म यति गते यो कामको लागि यहाँ आएँ भनेर त उसले एउटा मेसेज त गर्न सक्छ, इमेल त पठाउन सक्छ अहिलेको युगमा, होइन? जस्तो फिलिपिन्सले यो गरेको छ।
त्यस्तो किसिमको एउटा प्रविधि पनि विकास गर्नु पर्यो। अथवा गन्तव्य मुलुकमा जो जो हाम्रो चाहिँ नियोगहरू छन्, दूतावासहरू छ, वार्षिक रूपमा चाहिँ त्यो रोजगारदाताहरूबाट चाहिँ अद्यावधि गराउँदा पनि त हुन्छ होला नि, सङ्ख्या अद्यावधि
होइन, त्यो यस्तो हुन्छ, सिस्टममा प्रवेश गरिसकेपछि त के हुन्छ भन्नुला भने तपाईँले जब सिस्टम राम्रो बनाउनुहुन्छ नि, अनि जाने कामदारलाई पनि हामीले यो सिस्टम डेभलप गरे बापत हामीलाई यो चाहिँ खर्च आयो, त्यस कारणले यतिसम्म बनाऊँ भनेर बहस गऱ्यो भने उहाँहरू पनि तिर्न तयार हुनुहुन्छ। अनि अब यो इजाजत प्राप्त संस्थाहरूले पनि होइन यतिसम्म चाहिँ हाम्रो पनि सहयोग रहन्छ भनेर उहाँहरूले पनि केही सहयोग गर्नु पर्यो। अनि राज्यले त झन् महत्त्वपूर्ण विषय, उसले सुरुवात त राज्यले नै गर्नु पर्यो।
यो जुन किसिमको डाटा नराखिरहँदा अथवा चाहिँ नहुँदाखेरिको अवस्थामा राज्यमा जो हाम्रो वैदेशिक रोजगारमा रहेका हाम्रा नेपाली नागरिकहरूले कुनै पनि किसिमको घटना घट्यो, त्यो सबै त्यस्ता पीडितहरूले यो जुन सुविधा छ, जस्तो इन्सुरेन्सको कुरा छ, सामाजिक सुरक्षा कोषका कुराहरू छन्, यी सबै कुराहरू पाएका छन् होला?
यस्तो छ, त्यसमा सबैभन्दा सजिलो विधि के हो भने इजाजत प्राप्त संस्था र रोजगारदाता संस्थाको बिचमा कामदारहरू चाहिँ लैसकेपछि सम्बन्धित कन्ट्रीमा कामदारले काम जोइन गर्ने ठ्याक्कै दिनबाट नै उसको चाहिँ बिमा हुनु पर्यो नि, बिमा हुनु पर्यो नि, अनिवार्य रूपले बिमा हुनु पर्यो।
हो, पर्यो। हजुर,
अनि हाम्रो नेपालपट्टिको सामाजिक सुरक्षासँग चाहिँ त्यहाँ जोड्नु पर्यो मासिक रूपमा, होइन?
हजुर,
त्यसपछि अब अलि ठुलो अङ्गभङ्ग आदि इत्यादि भयो भने होइन, क्षतिपूर्ति चाहिँ आदि इत्यादि दिने कुरा पनि हुन पर्यो। हुन त अहिलेको अवस्थामा हेर्दाखेरि संस्थागत रूपले त मध्यपूर्वमा पनि उहाँहरूका पनि अब लेबर अफिसहरू त छन्, नभएका होइनन्, होइन?
हजुर, हजुर,
तर मध्यपूर्वमा भएका लेबर अफिसहरू चाहिँ त्यस्तो स्पिडी तरिकाले अगाडि बढेको चाहिँ हामीले पनि महसुस गरेनौँ। हामीले त चाहिँ वान टु वान कुरा गर्दा पनि यसलाई चाहिँ अलिकति स्पिडी रूपमा नै बनाउनुपर्छ भन्ने कुरा एउटा हामीले राख्दै आएका थियौँ।
हजुर,
दोस्रो कुरा के हो भने भाषागत समस्याहरू पनि जुन हुन्छन्, अब तपाईँहरूसँग साधन पनि छ, स्रोत पनि छ, होइन? कम्तीमा पनि नेपाल चाहिँ एउटा यति यति सङ्ख्याको एउटा चाहिँ कामदार पठाउने मुलुक भइसकेपछि यहाँहरूले पनि त्यो कमसेकम नेपालीहरूले पनि आफ्नो सजिलो भाषामा उजुर गर्न सक्ने प्रबन्ध गरिदिनु भयो भने सजिलो हुन्छ। जस्तो कतिलाई चाहिँ अरबी भाषामा चाहिँ तपाईँको सूचना आउला, होइन? त्यो सूचना उहाँहरूले नपढ्नु होला, नजान्नु होला, होइन? ती सबै कुरा त चाहिँ आएकै छन्। त्यसो हुँदाखेरि अब त्यसलाई पनि फेसिलिटेट गर्नका निम्ति भाषागत समस्याहरूलाई पनि हल गरिदिन हुनुपर्छ भन्ने कुरा त अब दूतावासबाट त भनिराखिएकै छ। तर अब त्यसलाई त मन्त्रालयको तहबाट पनि भन्ने कुरा पनि एउटा, अर्को चाहिँ नि रोजगारदाता र इजाजत प्राप्त संस्थाहरूले पनि जुन व्यक्तिको हकमा चाहिँ कामदारको हकमा करार पत्र चाहिँ गरिन्छ र एक प्रति उनीहरूलाई दिइन्छ, त्यो शर्त हुने बेलामा नै ती कुरा टुङ्गिनु पर्यो नि, मैले प्रारम्भमै भनेँ नि त तपाईँ।
हजुर।
त्यसो भएर त्यो सम्झौतामा राखियो भने त्यहाँको राज्यले पनि यो गर्नुपर्छ भन्ने ल्याउँछ, त्यहाँको रोजगारदातालाई भनिदिन्छ, अनि हाम्रोले पनि इजाजत प्राप्त संस्थाहरूले त्यो नगरिकन त त्यो त प्रारम्भिक कुरा नै हो भन्ने कुरा हुन्छ र त्यसमा कुनै पनि प्रकारको हामी चाहिँ ढिल लिन हुँदैन, हाम्रो दायित्वभित्र पर्छ भन्ने कुरा उहाँहरूले पनि बुझ्नुपर्ने हुन्छ। त्यो यसरी जान्छ। त्यो
यो सम्झौताको कुरा गरिरहँदाखेरि लगभग अहिले 178 भन्दा बढी देशहरूमा हाम्रा नेपाली नागरिकहरू कामदारको रूपमा गइरहनु भएको छ। धेरै देशमा त हाम्रा चाहिँ कुनै पनि किसिमका नियोगहरू पनि छैन, दूतावासहरू छैनन्, त्यो एक किसिमको समस्या छँदैछ। जुन जुन देशमा यति धेरै हाम्रो सङ्ख्यामा नागरिकहरू काम गरिरहनु भएको छ कि त्यो देशमा नै पूर्ण रूपमा सम्झौता भएको छैन, समझदारीको आधारमा कामहरू गरिरहेको छ। यसो गरिरहँदाखेरिको अवस्थामा अहिलेसम्म चाहिँ यो पूर्ण श्रम सम्झौता गर्नको लागि के कुराले रोक्यो?
यस्तो हुन्छ। फेरि श्रम सम्झौता गर्नको निम्ति जुन गन्तव्य देश छ नि, होइन, त्यो गन्तव्य देशलाई पनि हामीले कन्भिन्स गर्नु पर्यो, होइन? जस्तो गन्तव्य देशले नेपाली कामदारहरूलाई यो काममा हामीले लगाउँदाखेरिमा हामीलाई यहाँ उपयोगी हुन्छ भन्ने उनीहरूलाई फिल हुनु पर्यो। अब यताबाट जानेहरूलाई पनि चाहिँ के हो भने कमसेकम मैले घर परिवारको बन्दोबस्त चाहिँ यति स्यालेरी पाउने ठाउँमा यो ठाउँमा गएँ भने यसरी बन्दोबस्त गर्छु भन्ने कुरा यहाँकालाई हुन्छ।
हजुर,
अब त्यो श्रम सम्झौता चाहिँ दुई तिनवटा अवस्थाबाट श्रम सम्झौता गर्ने परिस्थितिसम्म पुग्छ हैन। एउटा चाहिँ गन्तव्य मुलुकले पनि यो मुलुकका धेरै कामदारहरू छन् यहाँ, त्यो समस्याको रूपमा आउँछ, त्यसले गर्दा यो एउटा चाहिँ सम्झौता गरेर नै हामीले हल गरिदिउँ भन्ने कुरा गन्तव्य कन्ट्रीको पनि एउटा प्रायोरिटी र मापदण्ड हुन्छ। अब हाम्रो लागि के हुन्छ भने हाम्रो लागि पनि धेरै ठुलो सङ्ख्याको श्रम शक्ति जाने भइसकेपछि त अनि हामीले पनि तत्तत् कन्ट्रीसँग श्रम सम्झौता नगरिकन पठाउँदाखेरि त भोलि चाहिँ अवैध हुने, कागजपत्र नपुग्ने, त्यसपछि आएर यो बिमा सम्बन्धी समस्याहरू आउने, सेलरीहरू चाहिँ ठिक समयमा ठिक ढङ्गको सेलरी भएन, निर्धारित भएन भन्ने आउने समस्या त आइरहेछन् होइन।
हजुर।
अब सम्झौताले गर्ने काम के हो त भने त्यहाँ त मेकानिजम पनि राखिया हुन्छ। काम गर्न जानेहरूको पनि पार्टमा थोरै कमजोरी छ। त्यो के हो भने सम्बन्धित गन्तव्य मुलुकले जारी गरेका सूचनाहरू, तिनीहरूले निषेधित गरेका कामहरू, तिनीहरूको देशले चाहिँ यो यो चिज यहाँ गर्न हुन्न भन्ने कुरा त गन्तव्य कन्ट्रीमा जानुभन्दा अगाडि त सबै सजग भएर जानु पर्यो।
हजुर।
त्यो त हाम्रो जानेले पनि गर्नुपर्छ। त्यसैले अब यहाँनिर चाहिँ कुरा के हो भने श्रम सम्झौताको कुरा कहाँनिर आउँछ भने गन्तव्य कन्ट्रीलाई नेपाली श्रम आवश्यक परेको छ, नेपाली कामदार आवश्यक परेको छ, तिनलाई यहाँ हामीले ल्याउँदाखेरिमा चाहिँ हाम्रा व्यवसायीहरू खुसी भएका छन् भन्ने हुनु पर्यो।
हजुर। हजुर।
अब यता हामीले पठाउनेलाई के हुनु पर्यो भने पठाइने यहाँबाट जाने मान्छे सुरक्षित हुनलाई हामीले आफ्नो नागरिकको सुरक्षाको बन्दोबस्त गर्नु पर्यो होइन। त्यो दुईटा आवश्यकताले श्रम सम्झौता हुने हो कि।
हजुर। हामी आजको संवादको अन्त्यमा छौँ। सम्बन्धित विषयमा चाहिँ के सुझाव दिन चाहनुहुन्छ अन्तमा?
अब मैले दिने सुझाव चाहिँ के हो भने जस्तो तपाईँहरूले जुन चाहिँ एउटा मिडिया कर्मीको हिसाबले जुन भनिराख्नु भएको छ, समाजमा चाहिँ सम्भावनाहरू पनि छन्, समस्याहरू पनि छन् होइन।
हजुर। हजुर।
त्यो सम्भावनाहरूलाई पनि हामीले त्यही रूपमा प्रस्तुत गरिदिने हो।
हजुर।
समस्याहरू आयो भने पनि त्यसलाई चाहिँ यो यो समस्या हुन्छ भनेर हामीले प्रस्तुत गर्ने हो। त्यसो भएर मिडियाको काम चाहिँ भएका सम्भाव्य चाहिँ अप्ठ्याराहरूलाई पनि अवगत गराइदिने, भइरहेका चाहिँ तपाईँको राम्रा सम्भावनाहरूलाई पनि औँल्याइदिने र हामी एउटा चाहिँ बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यमा रहेको हुनाले यो मुलुकमा चाहिँ सबै क्षेत्रका व्यवसायीहरूले, सबै क्षेत्रका सेवाग्राहीहरूले होइन, उपभोक्ताहरू पनि एकजुट हुने अवसर छ।
हजुर। हजुर। हजुर।
उपभोक्ताहरू, उपभोक्ता हित मञ्चहरू पनि छन्।
हजुर।
अर्कोपट्टि व्यवसायीहरू पनि स्वाभाविक रूपले चाहिँ आफ्नो आफ्नो चाहिँ डिमान्ड उनीहरूले पनि राख्ने कुरा हुन्छ। तर के हो भने मिडियाले चाहिँ सबै स्टेक होल्डरहरूका आफ्ना आफ्नै दुःख छन्, आफ्ना आफ्नै गुनासा छन्, तर आफ्ना आफ्नै नराम्रा काम पनि छन् भनेर जे हो छ्याङ्ग राखिदिनुपर्छ।
हस्, हजुरको समयको लागि र यो विचारहरूको लागि धन्यवाद।
ल, धन्यवाद।